विद्यालयको स्तर वृद्धि। क शैक्षिक वर्ष 2083 का लागि कक्षा 11-12 सञ्चालन तथा विषय थप गर्नका लागि धरानमा सञ्चालनमा रहेका विभिन्न विद्यालयहरूले पेश गरेका निवेदनहरूमध्ये 4 नगर शिक्षा समितिको मिति 2083 वैशाख 29 गतेको बैठकबाट सिफारिस भई आएका विद्यालयहरूलाई कक्षा 11-12 सञ्चालन तथा विषय थप अनुमति प्रदान गर्ने अनुमति दिएका विद्यालयका विवरण प्रमाणित गरी पछाडिपट्टि पानामा टाँस गरिएको छ। तपाईँहरूलाई त्यो उपलब्ध भइसकेको छ र यो निर्णय गरौँ भनेर ल हुन्छ।
अलिकति सुझाव नै भनौँ। आजको यस बैठकका अध्यक्ष धरानको महानगरपालिका कार्यपालिका प्रमुखज्यू, प्रशासन शाखाका प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू आउँदै हुनुहुन्छ होला, सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, निमित्त कार्यवाहक वडा अध्यक्षज्यूहरू पनि आउनुभएको छ। यहाँहरू सबैलाई एकमुष्ट अभिवादन गरेँ, नमस्कार गरेँ। मेरो यो विषयमा अलिक ध्यान आकर्षण भएको छ। यो विद्यालय स्तरोन्नति गर्नुपर्छ, किनकि यो बाध्यकारी पनि हो। किनकि सबै विद्यालयमा अहिले सरकारकै नियमअनुसार कानुनअनुसार पनि 0+2 को अहिले लागू गरेको छ। 0+2 एकै ठाउँमा सञ्चालन हुन्छ। अब प्लस टू फाल्टै हुँदैन। अब 11 9देखि 12 कक्षासम्म माध्यमिक विद्यालय सरह हुनेछ भनेर सरकारकै नियम नीति अनुसार आइसकेको छ। यसलाई मान्नुपर्छ। त्यसैले विद्यालयहरूको स्तरोन्नति गर्नैपर्छ, त्यो बाध्यकारीमै छौँ हामी, त्यसलाई कुनै अवरोध छैन। तर मलाई यो नामहरू आइरहेको ठाउँमा अलिक शङ्का लागिरहेछ। यी कक्षा स्तरोन्नति गर्नको लागि मापदण्डहरू पुरा गर्नुपर्ने हुन्छ। हुन त शिक्षा समितिले मापदण्डहरूलाई आधार मानेरै स्तरोन्नतिको लागि सिफारिस गरेको होला, होइन? तर त्यो मापदण्डहरू के के पुरा गरेको थियो भन्ने कुरा जानकारी पाउन पाएको भएदेखि झन् अझै राम्रो हुन्थ्यो हामीलाई। यहाँ दुईवटा स्कुलको विषयमा आएको छ। जेम्स सेकेन्डरी बोर्डिङ स्कुल 18 नम्बर वार्डमा, अनि 11 र 12 पढ्ने चाहिँ अन्यत्र सञ्चालन भनेर लेखिएको छ। अर्को होलील्यान्ड इन्टरनेसनल स्कुल भनेको छ 15 नम्बर वार्डमा, त्यसको पनि 11 र 12 चाहिँ अन्यत्र स्थानमा सञ्चालन हुने भनेको छ। अब 0+2 एकै ठाउँमा पढाइ हुनुपर्ने अवस्था सरकारको नीति नियम अनुसार, तर यहाँ चाहिँ 11 र 12 कक्षा चाहिँ अन्यत्र पढाइ हुने अनि 0देखि 10 कक्षासम्म चाहिँ एक ठाउँ पढाइ हुने, यो त कानुन विपरीत देखिन्छ। यो सरकारले बनाएको नीति नियम विपरीत देखिन्छ। सञ्चालन गर्नुपर्ने एकै ठाउँ हो, किन भन्दाखेरि प्लस टू अब अहिले छैन, किनकि 0देखि 12सम्मको कक्षा भनेको विद्यालय सोसर हो, जसको चाहिँ अधिकार स्थानीय तह अन्तर्गत रहन्छ। हुन त अहिले नआए पनि, तर यो अन्यत्र ठाउँमा 11 र 12 चाहिँ अन्यत्र ठाउँमा पढाइ हुने अनि 0देखि 10सम्म चाहिँ एक ठाउँमा पढाइ हुने हुँदाखेरि त यो कानुन विपरीत पनि हुन्छ र विद्यार्थीहरूलाई समस्या पनि आउने हुन्छ। किनकि एक ठाउँमा विद्यालय छ, 11 र 12 पढ्नु अर्को ठाउँ जानुपर्ने अवस्था रहन्छ। मैले सुन्नमा आएको छ, धरान 15मा रहेको स्कुल 10सम्म त्यहाँ पढाइ हुन्छ, 11 र 12 चाहिँ 9 नम्बर वार्डमा पढाइ हुन आँटिरहेको छ अरे, त्यहाँ कक्षा सञ्चालन हुन्छ अरे भन्ने पनि सुन्नमा आएको छ। तल 18मा सञ्चालन हुने जेम्स स्कुल अन्य वार्डमा चाहिँ लगेर 11 र 12 पढाइ हुने स्थिति आएको छ भन्ने पनि सुन्नमा आएको छ। त्यसैले यो कुरा कानुनी रूपमा हामीले गर्न मिल्छ कि मिल्दैन, कार्यपालिका बैठकबाट यसलाई स्वीकृत गर्न दिन्छ कि मिल्दैन? कानुनले एउटा कुरा भन्छ अनि हामी चाहिँ स्वीकृति दिँदै जाने हो भने भोलि त्यसले ल्याउने परिणाम कसले भोग्ने? हामी कार्यपालिकाले निर्णय गरेर दिने हामीले भोग्ने हो कि कानुन अनुसार हामीले गरेको चाहिँ विपरीतको कुराहरूमा या विद्यालयहरूले भोग्ने? यो विषयमा चाहिँ म अलिकति क्लियर गर्न चाहन्छु। र कानुनी विषय, कानुनका कुराहरूमा त्यसलाई हामी छोड्दै जाने हो भने त किन कानुन पालना गरिराख्नु पर्यो, सबै निर्णय गरेर जाँदा भइहाल्यो। त्यसैले यो विषयमा चाहिँ म शिक्षा समिति, प्रशासन, कानुन शाखाहरूलाई चाहिँ अलिकति हामीलाई क्लियर गरिदिनु हुनको लागि चाहिँ हार्दिक अनुरोध गरेँ। धन्यवाद।
एउटा जेम्स सेकेन्डरी बोर्डिङ स्कुल र होलील्यान्ड इन्टरनेसनल बोर्डिङ स्कुलको कुरा आइरहेछ, त्यो कुरा आइरहेछ। हाम्रो धरान उपमहानगरपालिकाको एउटा शिक्षा समिति छ। शिक्षा समितिभित्र पनि आफ्नो कामलाई व्यवस्थित गर्ने विभिन्न उपसमितिहरू बनाएर हामीले कामहरू गर्ने गरेका छौँ र त्यो समितिहरूले जिम्मेदारीहरू पुरा गर्ने क्रममा तपाईँले भन्नुभएको जस्तै सबै कुराहरूलाई मध्यनजर राखेर, सबै कुराहरूलाई हेरेर अधिकतम कानुनी कुराहरूलाई चाहिँ मध्यनजर राखेर चाहिँ कतिपय निर्णय प्रक्रियाहरू अगाडि बढाएको कारणले गर्दाखेरि हामी सोही बमोजिम नै यो प्रस्तावलाई हामीले यहाँ ल्याएका छौँ। र अब हामी अक्षरशः पूर्ण रूपमै कानुनलाई परिपालना गर्ने, पालना गराउने पक्षमै हो र हाम्रो जोड त्यही नै रहन्छ र सोही बमोजिम नै यो कुरा चाहिँ नि अन्य उपसमिति हुँदै, शिक्षा समिति हुँदै नगर कार्यपालिकामा प्रवेश गराइएको बेहोरा हाम्रो कार्यपालिका सदस्यज्यूलाई जानकारी गराउन चाहन्छु। यसले भोलि अब हामी सामूहिक जवाबदेहिताको प्रश्न नै हुन्छ, यसमा कोही कसैले म र त्यो भन्ने प्रश्न हुँदैन जस्तो लाग्छ। त्यो ढङ्गले अगाडि बढाएको बेहोरा कार्यपालिका सदस्यज्यूलाई म सविनय जानकारी गराउँछु।
अलिकति राख्छु यो विषयमा। आज बैठकका सभाध्यक्ष धरान उपमहानगरपालिकाका कार्यवाहक मेयर दीपक बेलाज्यू, प्रमुख प्रशासकज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, शाखा महाशाखाका प्रमुखज्यूहरू, कर्मचारी साथीहरू, पत्रकार मित्रहरू, यो आजभन्दा धेरै अगाडिदेखि स्कुलहरू मर्ज हुने, ठाउँ सारी गर्ने कुराहरू हामीले कार्यपालिकाबाट पास गर्दै आएको पनि हो। धेरै स्कुलहरू हामीले पास गऱ्यौँ। कति स्कुलहरू अनिवार्य हुनुपर्ने भइसकेपछि जस्तो हाम्रो युएन प्लसले नवोदयलाई गर्यो, त्यस्ता धेरै स्कुलहरू धरानमा त्यसरी भएको छ। र मलाई चाहिँ लागेको शिक्षा र स्वास्थ्यमा प्रतिस्पर्धा भयो भने राम्रो, स्वास्थ्यमा पनि प्रतिस्पर्धा भयो भने राम्रो औषधि उपचारहरू, राम्रो राम्रो डक्टरहरूसँग उपचार गराउन पाइन्छ। अब हाम्रो अहिले धरानमा एउटा अस्पताल बिपी छ, त्यसपछि विजयपुर अस्पताल छ। अरू थुप्रै अस्पतालहरू भइदिएको भए एक सय एक अस्पतालमा बिमारीहरू पर्दाखेरि जचाउँथ्यो। त्यस्तै शिक्षालाई पनि प्रतिस्पर्धामा लग्यो भने यहाँको पढाइभन्दा काठमाडौँको पढाइको क्वालिटी हुनुको कारण के हो त भन्दा काठमाडौँमा 101 विद्यालयहरू छन्, 101 भौतिक पूर्वाधारहरू लगायत विद्यार्थीलाई चाहिनुपर्ने क्वालिटी शिक्षक सबै प्रतिस्पर्धामा भइसकेपछि राम्रो खालको शिक्षाको गुणस्तर पनि बढेर जान्छ भन्ने बुझाइ हो। केही केहीले मात्रै यहाँनिर स्कुलहरू खोल्न पाउने, अरूले चाहिँ स्कुलहरू कलेजहरू खोल्नै नपाउने भयो भने एकाधिकार हुन्छ, त्यो चाहिँ राम्रो पनि हुँदैन। त्यसैले जति सक्दो प्रतिस्पर्धा भयो भने आम धरानवासीले शिक्षामा अझ राम्रो विद्यार्थीले क्वालिटी पाउँछ, शिक्षा अझ राम्रो गुणस्तरीय शिक्षा प्राप्त हुन्छ भन्ने मलाई लाग्छ। त्यसैले अगाडि पनि यो हामीले धेरैचोटि पासहरू गरिसकेको हुँदा यसलाई चाहिँ पास गरेरै जानुपर्छ भन्ने मेरो चाहिँ बुझाइ छ।
धन्यवाद कार्यपालिका सदस्यज्यू। विशेष गरेर हाम्रो कार्यपालिका सदस्यज्यू हाम्रो दिनेश गजमेरज्यू जो हुनुहुन्छ, उहाँले उठाएका प्रश्न मनन योग्य नै छ, गम्भीर छ। हामीले यो कुरालाई आत्मसात गरेरै बाँकी कुराहरू हामी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ र यो एजेन्डा यो क नम्बरलाई पारित गर्नको निम्ति अनुरोध गर्दछु।
ठिक छ त।
हस्। यसै गरी 2 नम्बर 5 को खमा विद्यालयको नाम परिवर्तन तथा स्थानान्तरण
होइन, पास भएको हो र सबै
सुझावसहित हामीले तपाईँहरूको सुझावलाई अघि भने मैले कार्यपालिका सदस्यज्यूको सुझावलाई आत्मसात गर्दै यो पास त्यसलाई जोड्दै जाने अब लानु पर्यो नि।
आत्मसात चाहिँ के गर्ने होइन, कानुन अनुसार कसरी लिएर जाने भन्ने कुरा।
होइन, पहिला चाहिँ पास गर्दै जाने, पास गर्दै जाने, अहिले कानुन खोज्ने अचम्म लाग्दो यार हाम्रो साथीभाइहरूको।
अघि म आदरणीय दाइ
पहिला कि पहिल्यै पास नगर्नुपर्ने, ब्रेक गर्नुपर्ने, अहिले चाहिँ पास गर्दै गर्दै गयो, अनि अहिले आएर चाहिँ कानुन खोज्ने उदिने हामी नै हो यहाँ,
होइन, 16 अध्यक्ष दाजु, मैले सरी भने होइन,
मन्त्री पनि माननीयज्यूहरू पनि हामी नै हो। त्यो भएको नाताले चाहिँ म अनुरोध, विनम्र अनुरोध गर्न चाहन्छु, यो पास गरेर लैजाऊँ भन्ने कुरा हो।
सुन्नु दाजु, त्यसो मलाई यहाँ कहाँ चाहिँ लागेको भने दाजु, पहिलाको विद्यार्थी विद्यालय
धेरै छ, 9 करोड 90 लाख 79 चोटि हामीले पास गरेको छौँ।
पल्टायो भने हामीले नै सिग्नेचर गरेछौँ।
दाजु, पहिलाका विद्यालयहरू स्तरोन्नति गर्दाखेरि शिक्षा समितिले यो अन्यत्र सञ्चालन भन्ने कुरा लेखेको हुँदैन थियो, किन यसमा चाहिँ लेखियो?
हो, त्यो चाहिँ अब क्वेसन हुन्छ नि समितिको, अब संयोजक को उहाँले भन्नु पर्यो।
अन्यत्र सञ्चालन चाहिँ किन लेखियो? अनि अन्यत्र सञ्चालन भनेर पनि लेख्ने, अनि कानुन विपरीत छ है भन्ने कुरा थाहा पाउँदा कसरी पास गर्ने?
यो विवाद गर्ने काम चाहिँ नगर्नु, किनभने पहिला चाहिँ हामी सुचारू हामीले कार्यपालिकामा बारम्बार गरिरहेछौँ, अहिले आएर चाहिँ यो फेरि हुन्छ नि सिन्डिकेट गरेर।
यसलाई म कार्यपालिका सदस्यको म ध्यान यहाँ आकृष्ट गराउन चाहन्छु। हाम्रो कार्यपालिका सदस्यज्यूलाई हामी तपाईँहरूको कार्यपालिका सदस्यहरूको सुझावहरूलाई हामीले समेट्दै हाम्रो चाहिँ यो कार्यपालिका
ठिक छ, कानुन सम्मत छ भने लिएर जानुहोस्।
थोरै भने माइक
शिक्षा समितिको सदस्य हुनुहुन्छ हाम्रो आदरणीय अध्यक्षज्यू।
ठिक छ। हाम्रो विनयजीको सन्दर्भमा पनि हामी सबै कार्यपालिक सदस्यले हामी अब यो विवादभन्दा पनि सहजीकरणको दृष्टिकोणले गरेर जाने भने हामी एकअर्काले बोलेको कुरालाई कटाक्ष गर्नुभन्दा पनि हामीले विगतको दिनहरूलाई सम्झिनु पनि पर्ने हुन्छ, होइन? यो अहिलेको शिक्षा दरबन्दी शिक्षामा अहिले चाहिँ जे भएको छ, हामीले चाहिँ के अरे शिक्षा समितिबाट पनि हामीले सिफारिस गरेका छौँ। म शिक्षा समितिको सदस्य पनि भएको हुनाले योभन्दा पहिले नै पनि यो दरबन्दी सबैलाई लागु हुन्छ भने यस्तो लागु हुन सक्यो, होइन? हामीले दिइसकेको छ, तर हामीले दिइसकेको कुरोलाई खेपाउनु त नमिल्ला, तर त्यो दिइसकेको कुरोलाई हामीले पुनः फेरि अरूलाई पनि किन सौतेली व्यवहार गर्ने गरेर के अरे पुरा गरेर जानु सकिन्छ भन्दाखेरि मेगा कलेज धरान 12मा छँदैछ, होइन? तर मेगा कलेजबाट विद्यार्थी कहाँबाट कहाँ आउँछ भन्दा त्यसको पनि के अरे 9 10 त चाहिँ तल के अरे इमानुएलबाट आउने होला, होइन? धरान 17बाट आउने होला। जस्तै युरिका चाहिँ धरान 1 अवस्थित छ, त्यहाँ 9 10 के अरे 1 10 त्यहाँ हुन्छ, त्यहाँ पनि +2 त धरान 16मा पढाइ हुन्छ। अनि विजयपुर चाहिँ धरान 1मा छ, यसको पनि +2 त चाहिँ धरान 14मा पढाइन्छ भने यी सम्पूर्णलाई चाहिँ के अरे हामी यही समितिले यही टोलीले नै उहाँलाई पनि हामीले चाहिँ के अरे इजाजत दिँदै गएको कुरामा यो हामीले बरु के विधि पुगेन भने त्यो विधि पुर्याएर जान सकौँ र यसलाई हामीले अरूलाई पनि किन रोक्ने त? उनीहरू पनि आफ्नो लगानी गरेर हामी केही विदेश जानुभन्दा यहीँ केही गरी खान्छौँ भने गर्छन् भने हामीले त्यसमा प्रतिस्पर्धाको शिक्षा प्रतिस्पर्धा होस् भने हाम्रो धरानमा चाहिँ नि एउटै सेन्डिकेट चाहिँ एउटा विद्यालयमा पढे त्यही विद्यालयमा पढ नपढेदेखि अरू ठाउँमा ठाउँै छैन भन्ने खालको नगरेर हामीले कुन कुन विषय के के हो त्यो ठाउँमा पढ्ने वातावरण बनाइयो भने उचित होला भन्ने मेरो चाहिँ यहाँ सम्पूर्णलाई मेरो अनुरोध। फेरि यो चाहिँ मेरो कुनै होइन, यो सबै हामीले हिजो गरेको कुरालाई अहिले हामीले रोक्दाखेरिको फेरि पनि हामीलाई त्यो चाहिँ गलत अर्थ नलागोस्। हामीले हिजो यसरी पास गरेर गएका छौँ। हामीले यसरी के अरे प्रत्येक कार्यपालिका बैठकमा हामीले चाहिँ शिक्षा के अरे भनौँ कक्षा थप सम्बन्धी विविध कुरो गर्दा हामीले यही टेबल ठोकेर नै हामीले उहाँलाई इजाजत दिएको हुँदाखेरि यसलाई हामीले धेरै पनि देखिन्छ, दुई तिनवटा स्कुल देखिन्छ, यसलाई किन रोक्ने भन्ने कुरो मेरो चाहिँ भनाइ। यसले गर्दा मैले पुरानो कुरो पनि यहाँ दोहोऱ्याएँ, यसलाई अन्यथा नमानिकन यसलाई चाहिँ भरिसके सबैले यसलाई चाहिँ भनौँ के कमी कमजोर छ त्यसलाई सुधार्नेतिर लागेर हामीलाई यसलाई चाहिँ बाटो मार्ग प्रशस्त गरिदियो भने राम्रो होला भन्ने मेरो भनाइ। यति भन्दै मैले कसैलाई यहाँले नगर प्रमुखलाई प्रशासकीय प्रमुखलाई मैले सम्बोधन नगरेको कुरै हाम्रो चाहिँ कहीँ के अप्ठ्यारो भयो कि भनेर मैले पुरानो दिनलाई पनि कोट्याएर भन्न चाहेको यति मात्रै हो। धन्यवाद।
यसै विषयमा अलिकति थोरै मैले पनि राखेँ। अब यो हुन त सबैजनाको कुरो चाहिँ के आयो भन्दाखेरि यो पास गरेर जानुपर्छ भन्ने कुरै हो। वास्तवमा हामीले अहिले हाम्रो 11 को अध्यक्षज्यूले जुन कुरा राख्नुभयो, माथि आइडल बोर्डिङ स्कुलमा पढ्ने विद्यार्थीहरू अहिले मेगा कलेजमा ल्याएर पढाइराखेको छ। हामीले कस्तो त्यो विद्यार्थीहरूले जस्तो एउटा संरचनाभित्र ती विद्यार्थीहरू अट्छन् कि अट्दैनन्, उनीहरूले अर्को संरचना पढाउन पाउँछन् कि पाउँदैनन् भन्ने शिक्षा नियमावलीमा बकाइदा उल्लेख गरेको कुरो छ। किनभने उसले कुनै पनि ठाउँमा लगेर ब्रान्च खोलेर पढाउन पाउने भन्ने खालको कुराहरू पनि मैले बुझेको छु। त्यसले गर्दाखेरि मेरो चाहिँ भनाइ के छ भने हिजो अस्ति चाहिँ हामीले पास गर्दाखेरि यो अन्यन्त्र सञ्चालन गर्ने भन्ने लेखिएको हुँदैन थियो, होइन? त्यसले गर्दाखेरि अलिकति हामीलाई दुविधा भयो। तर पढाउने जुन संरचना, भौतिक संरचना चाहिँ कस्तोमा पढाउँदैछ भन्ने कुरा चाहिँ बरु त्यो अनुगमन गरौँ, त्यसको स्थलगत अनुगमन गरौँ र यो एजेन्डालाई पास गरेर जानु नै उचित मूल्य ठान्दछु।
र फेरि पनि मैले कार्यपालिका सदस्यज्यूहरूलाई अनुरोध एवं जानकारी गराएँ, तपाईँहरूको चाहिँ सुझावलाई मध्यनजर गर्दै सुझावलाई समेट्दै अब यो प्रस्ताव गरिएका कुराहरू चाहिँ अनुगमन समितिले अनुगमन गरेरै त्यहाँका सबै कुराहरूलाई त्यहाँका चाहिँ विषयहरूलाई हेरेरै यो सुझावहरू यहाँ आएको बेहोरा जानकारी गराउँछु। हजुर भन्नुहोस् न।
अघि माननीय के अरे अध्यक्षज्यू, 11को अध्यक्षज्यूले ती स्कुलहरूलाई कसरी दरबन्दी दियो, कसरी स्वीकृति दियो भनेर भन्नुभयो। त्यो सायद लाग्छ शिक्षा नियमावली 2059 अन्तर्गतको स्वीकृति होला, तर संशोधन भएको त 2080मा छ नि त। संशोधन भइसकेपछिका नीति नियम हामीले मान्ने कि नमान्ने, हामी फलो गर्ने कि नगर्ने, हामी सरकार हो कि होइन? हिजो विगतमा के भयो, नीति नियमले हिजो विगतमा के केलाई छुयो, अहिले के केलाई छुएको छ, त्यसमै रहेर हामी काम गर्न सक्छौँ कि सक्दैनौँ, त्यो चाहिँ ठुलो कुरा हो। हामी सरकार यदि हो भने नीति नियममा जाउँ, यदि होइन नीति नियमभन्दा बाहिर जे जे निर्णय गर्दाखेरि पनि हुन्छ भनेदेखि गरौँ। संशोधन भएका कानुनहरू त मान्नुपर्छ होला नि, कि नमानिने हो? संशोधन कानुनहरूलाई पनि पालना गर्नुपर्छ जस्तो मलाई लाग्दछ।
हाम्रो शिक्षाको कोही आउनुभएको छैन? ध्रुव सर,
अब यो कुरो बाँच्यो कि अलिकति क्लियर गराउने
ध्रुव सर, यो त तपाईँको सुन्नु न, यो
यसलाई
सहुलियत मान्छेले
क्राइटेरियाभित्र पर्छ पर्दैन, के छ कसो छ सबै बुझाइदिनु पऱ्यो प्रश्न।
होइन गर्नु जरुरत छ, के छ त यो कुरो?
एक पृष्ठमा मिति 2083 वैशाख 29 गतेको नगर शिक्षा समितिको सिफारिस बमोजिम नै अगाडि बढेको छ र त्यहाँ पनि यो विषयमा गहन छलफल र विचार विमर्श भएरै नगर शिक्षा समितिका अध्यक्षज्यूले यसलाई सिफारिस गर्ने भन्ने पाटोमा अगाडि बढेको छ। र अब यो ती विद्यालयलाई अब एकै ठाउँबाट सञ्चालन गर्ने गरी अगाडि प्रक्रिया बढाउँदा पनि फरक नपर्ने भन्ने कुरा हो।
एकै ठाउँमा भन्नाले 0 देखि 12सम्म।
हजुर, त्यसो गरेर अगाडि बढ्दा फरक पर्दैन।
त्यसो भए यो दुईटा विद्यालयको हकमा चाहिँ के हुन्छ?
यस्तो छ, अब तपाईँले अहिले उहाँले टोन साइलेन्ट गर्नुभयो कि तपाईँहरूले फेरि यहाँ सबैले गर्लान्, यसलाई त्यो प्रोसेसमा लैजाने गरी हाललाई उहाँहरूको कक्षा सञ्चालनमा व्यवधान नआओस् भनेर त्यो गर्न खोजेको हो भनेर टोन डाउन जस्तो भयो कि उहाँको अलिक कम बोल्नुभयो, त्यसले गर्दाखेरि त्यो ढङ्गले हामी निर्णय गर्न खोजिरहेको छौँ भनेर है त। र तपाईँहरूको यो सुझावलाई हामी एकदम गरेर हामी जान्छौँ कार्यपालिका सदस्यहरू।
होइन, यसो स्वीकृत गर्ने नगर्ने होइन, विद्यार्थी तिनीहरूले एडमिसन गरिसक्नु भएको छ गरेको छ, तर यो यस्तै बस्दै गयो भने शिक्षा चाहिँ झन् विकृति बढ्दै जाने हो भन्ने कुरा हो।
त यसले सुन्नु न, अब समस्या के हुन्छ भने नि, अहिले अब मैले के भने त्यहाँ अब कलेजहरू सञ्चालन भइसकेका छन्, विद्यार्थीहरूको भर्ना प्रोसेस थुप्रै कार्यहरू अगाडि बढिसकेका छन्। त्यसले गर्दाखेरि हामीले तपाईँहरूको सुझावलाई पनि हो भने सुझावलाई मध्यनजर नजर गर्दै सो प्रक्रिया अगाडि बढाउँदा राम्रो हुन्छ जस्तो लाग्छ। र त्यसका निम्ति फेरि पनि विनम्रतापूर्वक म आग्रह गर्छु कार्यपालिका सदस्यहरू यसलाई अगाडि बढाउँ।
ल सब अगाडि जाउँ।
ल तालिम यसलाई प्रदान गरौँ।
ल ल ल ल ल ल
यसै गरी ख नम्बरमा विद्यालयको नाम परिवर्तन तथा स्थानान्तरण ठाउँसारी सम्बन्धमा धरान उपमहानगरपालिका वडा नम्बर 2 मा सञ्चालित नेसनल एकाडेमी हायर सेकेन्डरी स्कुलको नाम परिवर्तन गरी Dharan Nobel higher secondary school कायम गर्न तथा वार्ड नम्बर 2बाट वडा नम्बर 12 चतरा लाइनमा स्थानान्तरण गरी विद्यालय सञ्चालन गर्न अनुमति माग गरेकोमा नगर शिक्षा समितिको मिति 2083 वैशाख 29 गतेको बैठकबाट सिफारिस भई आएकाले उक्त स्कुलको नाम परिवर्तन तथा ठाउँ स्थानान्तरणका लागि अनुमति प्रदान गर्ने।
हेलो, कार्यपालिका एउटै हो नि।